भए होइन, यतिका धेरै मान्छेले हामीलाई सहयोग पनि गर्नुहुन्न थियो।
हजुर।
भुटानबाट पनि सहयोग गरेको छ, यहाँ भुटानको मान्छेले, सिक्किमको मान्छेले गरेको छ होइन, विदेशीहरूले पनि सहयोग गर्नुभएको छ यहाँ यो प्रतिमा बनोस् भनेर। सबै जातिकोले गर्नुभएको छ, छेत्री बाहुनले पनि पैसा दिनुभएको छ होइन, सबैले दिनुभएको छ है, तामाङ गुरुङ होइन, सबै सबै होइन, मगर सबैले दिनुभएको छ। त्यसो भएको कारणले एउटा साझा के अरे तपाईँको चाहिँ संस्कृतिको सम्पदाको रूपमा पनि स्थापित हुनेछ। र म यहाँ इम्पोर्टेन्टली एनाउन्स गर्न चाहन्छु, यहाँ जो जतिले हामीलाई चाहिँ नि आफ्नो होइन यहाँ बस्दै गरेको के अरे वासस्थान खाली गरेर दिनुभएको छ, यो रेकर्ड गरेर राख्नु होला।
ओहो।
सबैभन्दा पहिला उहाँहरूको शिला हामी लेख्छौँ होइन, किनभने यहाँ अब जस्तै यहाँ झरना बहिनीहरू भयो, लक्ष्मी बहिनीहरू भयो, जीवन भाइहरू भयो होइन, उहाँहरूको शिलामा हाम्रो नाम हुन्छ होइन, किनभने उहाँहरूले यहाँ हामीलाई ठाउँ खाली गरिदिनु भयो होइन, त्यसले गर्दाखेरि नै हामीले बनाउनु सकेको हो भनेर चाहिँ उहाँहरूलाई ससम्मान हामी राख्छौँ।
ओहो।
सबैभन्दा पहिलो शिलामा उहाँहरूको नाम हुन्छ। मैले चाहिँ नि यो वचन दिएँ है, र मैले यो वचन दिइसकेपछि त्यो हुन्छ नै, नहुने कुरा छैन। त्यस पछाडि अब उहाँहरूको तिन पुस्ते खुलाएर उहाँहरूले जो जतिले चाहिँ यहाँ हामीलाई होइन वासस्थान नै अब बस्दै गरेको ठाउँै चाहिँ नै हामी गर्छौँ त यसको लागि भनेर जुन उहाँहरूसँग धेरै लामो समयदेखिको संवाद पछाडि यो चाहिँ नै सम्भव भएको छ। उहाँहरूलाई गरिसकेपछि उहाँहरूलाई पनि हामीले धन्यवाद यसरी दिनेछौँ र यो कामहरू हाम्रो चाहिँ नि सुरु त्यसरी हुन्छ। र देश विदेशबाट हामीलाई सहयोग गर्नुहुनेहरूलाई पनि सबैलाई धन्यवाद दिन चाहन्छु। जो जतिले गर्नु भएको छैन तपाईँहरूले गर्नुहोस् पनि भन्न चाहन्छु होइन। यो एउटा ठुलो सपनालाई साकार गर्ने प्रक्रियामा प्रोसेसमा हामी छौँ।
हजुर।
र यसको सबभन्दा ठुलो विशेषता चाहिँ यसमा हामीले सरकारी पैसा एक रुपियाँ पनि लगाउँदैनौँ होइन। यो समुदायगत हिसाबबाट, सामाजिक हिसाबबाट सहयोग उठाएर नै बन्ने हो, त्यो चिज हो।
हिजोका दिनमा चाहिँ मेरो साथ कस्तो थियो भने अब यो आदिवासी अथवा यो भूमिपुत्र हामी भन्नेहरूले चाहिँ आस्था, हामी प्रकृति पूजक भनिरहेका छौँ होइन, र त्यो आस्था आफ्नो ठाउँमा थियो, तर एउटा तपाईँको यो भिजन चाहिँ सम्भवतः ऐतिहासिक र पहिलो भिजन हो। यो भिजनको जन्म चाहिँ कसरी भयो कि एउटा आदिम पुर्खाको प्रतिमा बनाउने भन्ने कुरा यो भावनासँग अत्यन्त जोडिएको कुरा पनि रह्यो मेयर साहब, कसरी यो भिजन सुरु भयो यहाँको?
यस्तो छ, अब यो केही कुरा गरौँ भन्ने कुरा सधैँभरि हाम्रो मनमा रहनुपर्छ होइन।
हजुर।
अब के देखियो भन्दाखेरि अब यो सबैको साझा भन्छु म चाहिँ होइन, यो कुनै एउटा जात विशेषको मात्रै नभएर सबैको साझा हो।
हो हो
किनभने हाम्रो आमा बाबाबाट हामी चाहिँ नि जन्मिएका छौँ। आमा बाबा बाजे बोजूको कोखमा जन्मिनु भयो होइन, बाजे बोजू बराजु होइन, अर्को त्यसरी चाहिँ नि हामी पितृबाट चाहिँ जन्मेका छौँ। सुम्निमा पारुहाङ भनेको पितृ हो है, सबैको आमा बाबा हुन्छ।
हो।
त्यसो भएको कारणले गर्दाखेरि यो कुनै जात विशेषको कन्सेप्ट मात्रै होइन। अब अहिले जमाना के आयो भन्दाखेरि हामी यति धेरै मतलबी भयौँ होइन कि पैसासँग मात्रै हामीले चाहिँ नि सरोकार राख्यौँ क्या जीवनलाई। जसले मलाई पैसा दिन्छ त्योसँग मात्रै म ह्याप्पी, मतलबी एकदम भएको कारणले गर्दाखेरि बिस्तारै हामीले हाम्रो आमा बाबालाई आदर गर्नु पनि छोड्यौँ होइन। अब विदेशतिर त ओल्ड एज भएपछि उता कता पठाइदिने होइन, अनि बरु यसो अलिअलि पैसा दिने, कहिले पनि नभेट्ने टाइपको भइसकेको मान्छेलाई आफ्नो आमा बाबालाई चाहिँ हामीले पूजनीय मानिरहनुपर्छ भन्ने एउटा संस्कृतिको सुरुवात गर्न चाहेको मैले। यो सुम्निमा पारुहाङको प्रतिमा बनाउनु भनेको चाहिँ एउटा स्कुल हो यो है।
ओहो।
कुन स्कुल हो? त्यो स्कुलले चाहिँ हामीलाई के सिकाउँछ भन्दाखेरि नैतिक पाठ सिकाउँछ कि आमा बाबालाई होइन, आफ्नो बाजे बोजू र आफ्नो पितृलाई सधैँभरि सम्झिरहनुपर्छ भन्ने किसिमको चाहिँ एउटा कन्सेप्ट हामीले दिनुपर्छ भनेर चाहिँ नि सोचियो, त्यो सोचाइ हो। र नैतिक पाटो चाहिँ त्यसको त्यो छ होइन, एउटा शैक्षिक पाटो चाहिँ। अर्को कुरा चाहिँ अब धरानमा अब मैले भनौँ न मेयर त भएँ म होइन, मैले काम त गरिरहेको छु, संसारले नै गरिस् भनेको छ होइन, त्यसले गर्दाखेरि काम त गरियो।
हो
अब यस्तो एउटा काम गरौँ जुन काम चाहिँ हजारौँ वर्षसम्म रहिरहोस्।
हो।
अब मैले बनाउने के अरे पानीको ट्याङ्की पनि भत्केर जान्छ, बाटो पनि भत्केर जान्छ होइन, त्यो हो किन भन्नु न।
हो हो।
यो फेरि मैले मात्र एक्लैले बनाएको होइन क्या, होइन? यसमा हामी सबैजना यहाँनिर चाहिँ मैले अघि भने होइन, हामी सबैले बनाएको हो। यहाँको यो आफ्नो जग्गा होइन, हामीलाई चाहिँ नि होला, हामीले चाहिँ नि केही होइन दाममा लियौँ, तर उहाँहरूले दिनुभएको, उहाँहरूले पनि बनाउनु भएको त्यो टिमको सबैको नाम रहन्छ यहाँ होइन। मैले अघि भने यसले गर्दाखेरि हामी सबैको नाम पनि रहिरहोस् भन्ने पनि चाहना हो। र एउटा यस्तो एउटा चाहिँ नि होइन के अरे तपाईँको संरचना, जुन संरचना हेर्नका लागि यो नेपालकै सम्पदा नेपालकै सम्पत्ति हो भन्ने बुझ्नुपर्छ नम्बर एकमा चाहिँ। तर घरेलु हिसाबले स्थानीय हिसाबले हेर्दाखेरि चाहिँ यो चाहिँ धरानमा भएको कारणले अब धरानमा मान्छे के हेर्नलाई आउने त?
हो।
हुन त थुप्रै छ, श्रम संस्कृति पार्कदेखि लिएर हरेक कुरा छ, तर अझै ठुलो कुरा जुन कुरा चाहिँ धरानमा मात्रै छ है, नेपालभरिमा अथवा संसारभरिमै भनौँ न, यस्तो एउटा संरचना जुन चाहिँ धरानमा मात्रै छ, त्यहाँ चाहिँ एकचोटि जानै पर्छ है भन्ने खालको इन्टरनेसनल टुरिस्टलाई एट्र्याक्ट गर्ने पनि सोचियो कि। त्यसले गर्दाखेरि अब अन्तर्राष्ट्रिय पर्यटकहरूको पनि आगमन यहाँ होस् भन्ने खालको चाहिँ नि सोचेर यो कन्सेप्ट सुरु भयो। र सुम्निमा पारुहाङको प्रतिमा चाहिँ किन त भन्ने प्रश्न जस्तो लाग्यो मलाई होइन।
हो।
भन्दाखेरि चाहिँ मैले अघि भने नैतिक पाठहरू आमा बाबा पितृको कुरा हो। अब धरानमा सबैको छ होइन, सबै छ, तपाईँको चाहिँ नि विजयपुर डाँडाभरि सबै भएपछि सुम्निमा पारुहाङको पनि केही बनाउँ भन्ने एउटा सोच विचार पनि हो।
हो।
र यो कुरा चाहिँ त्यसरी सुरुवात भयो। र यसमा अब साथ दिनुहुने हाम्रो राजन साहुदेखि लिएर हाम्रो सबैजना दत्त दाई होइन, सबैजना है। फेरि मैले सबैको नाम लिँदाखेरि भरे रात पर्छ होला, त्यसले गर्दाखेरि त्यो नभनौँ, सबैजना लाई धन्यवाद दिन चाहन्छु।
हो।
र यो हामी सबैजनाको जोडबलले भिजन मैले लिएँ, तर पनि भिजन मात्रै ठुलो कुरो होइन होइन, र डिसिजन, कमिटमेन्ट, प्लान, एक्सन भन्छ, यो सबै कुरामा साथ दिनुहुने सबैजनाले चाहिँ हामीले we did a very big thing भन्ने पनि होस् भनेर क्या होइन। पछि हामीलाई हाम्रो सन्तान पनि सम्झिरहोस् होइन भन्ने हो। किनभने अब बाजे बोजूले छ्या खै के के भयो, मेयर चाहिँ भयो अरे होइन, खै के गरे थाहा छैन भन्ने नहोस् भनेर क्या, मेयर चाहिँ भयो अरे होइन, के गर्यो खै थाहा छैन भन्ने नहोस् भनेर अलिकति बिग कुरा देख्नको लागि। र यसले चाहिँ के गर्यो भने नि इन्टरनेसनल्ली हामीलाई जोड्यो क्या।
हो।
हिजो मात्रै पनि तपाईँको अमेरिकाबाट सहयोग लिएर आउनुभयो है, देशभरि संसारभरि तपाईँको छरिएर रहेको नेपालीहरूलाई एक ठाउँमा ल्याउने एउटा प्रोजेक्ट भयो क्या, होइन, त्यो चिज छ।
हो।
र मैले अघि त्यहाँभित्र चाहिँ भने तपाईँहरूलाई भन्नु, पछि यो यति राम्रो बन्छ, अब यसको हामी मूर्तिकारहरूको चाहिँ नि गोष्ठीहरू गर्छौँ, यो चान्सुन बन्दैन यो होइन, एकदम राम्रो बन्छ। यहाँ हामी थोरैमा पनि 15जना चाहिँ सेक्युरिटी राख्छौँ होइन, 24 घन्टा खुल्ला हुन्छ। यो बाटोहरू हामी बनाइहाल्छौँ होइन, यो प्रदेशले पनि लगाइरहेको छ, हामीले पनि लगाइरहेको छौँ, केन्द्रलाई पनि ध्यान दिन्छौँ होइन। अब बिस्तारै तपाईँहरूले सबैले साथ दिनुहोस्, मै त्यहाँ माथि पुगिहाल्छु होइन।
हजुर।
किन सिंहदरबारभित्र त मै हुन्छु होइन, हो कि होइन भन्नु न? तपाईँले साथ दिनुहोस्, सिंहदरबारमा मै हुन्छु, अनि सकि त गयो कुरा है। यति राम्रो बनाउनुपर्छ है। अनि यहाँ चाहिँ तपाईँको अब यहाँबाट चाहिँ तपाईँको विष्णु पादुका मन्दिर पनि लिङ्कअप गरौँ, पर गोर्खा चौतारी लिङ्कअप गरौँ होइन, अनि तलबाट यसरी एउटा राउन्ड जस्तो पनि बनाउनुपर्छ। यो चिज हो। भन्न त पाइयो नि त होइन, सपना देख्नुपर्छ क्या, अनि मात्रै साकार हुन्छ।
हो।
मैले सपना यहाँ त्यो नदेखेको भए आज यहाँ आइन्थ्यो त, यो चिजमा हुने थिएन, त्यो चिज हो।
यस्तो बन्ने नै थिएन।
र सिंहदरबारभित्र पनि म भइसकेपछि त सजिलो हुन्छ।
अन्तिममा मेयर साहब, मेरो अब यो यति राम्रो योजना अगाडि बढिरहेको छ, यो कति समयमा सम्पन्न गर्न सक्छौँ हामी अब?
यो चाहिँ हामीले अब सरकारी बजेट नलाउने भन्ने एनाउन्समेन्ट छ होइन, त्यसले गर्दाखेरि सरकारी बजेट चाहिँ हामी लाउँदैनौँ नै होइन।
हजुर।
यो अब हाम्रो सुरु भइसकेपछि अझै धेरै सहयोगहरूको अपेक्षा हामीले गरेका छौँ र सहयोग हुन्छ नै। हेर्नु, सुरुवात गरिसकेपछि अब 9 गते पछाडि झन् धेरै तपाईँको चाहिँ सुरुवात के अरे यहाँ हुन्छ। थोरैमा पनि अब हामीले निकै नै लगानी लगाएर गर्नुपर्छ यो।
छिटै हुन्छ, मलाई त लाग्छ छिटै हुन्छ। हङकङ पनि जाँदैछु म जनवरीमा, इनफ्याक्ट होइन सर, यसो भन्ने कुरा छ। अरू अरूतिर पनि जानुपर्छ,
हस्, हो,
किनभने मौरी हो नि त हामी। मौरीले के गर्छ, टाढा टाढा फुलको रस, फुलबाट रस लिएर आएर चाका बनाउँछ क्या। हर्क साम्पाङ त्यस्तै एउटा मौरी हो र यहाँ हामी सबैजना मौरी नै हो।
हस्,
रस जहाँ भए पनि त्यहाँ पुगेर लिएर आएर यहाँ बनाउने हो
ल,
है। रस कलेक्सनमा हामी जाँदैछौँ।
हस्, thank you, हस्, धन्यवाद।
धन्यवाद छ।
ल।
अनि के छ?
कालोमा कालो आयो।
आयो।